आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक एकबाट प्रत्यक्षमा श्रम संस्कृति माटो चुनाव चिन्ह लिएर प्रत्यक्षको लागि देश र जनताको सेवा गर्नको लागि अगाडि बढ्नुभएका युवा पुस्ताका युवा फुर्बा तामाङजी, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले जसरी श्रम संस्कृतिबाट तपाईँले प्रत्यक्षमा टिकट लिएर आइसक्नु भएको छ, सिन्धुपाल्चोकमा माहौल कस्तो छ?
सिन्धुपाल्चोकको माहौल एकदम नै माटोमय हुँदैछ। सिन्धुपाल्चोकमा अहिलेका चाहिँ युवा साथीहरू माटोलाई चाहिँ एकदम नै अगाडि बढाउनुपर्छ भनेर उहाँहरू एकदम नै अगाडि आइराख्नु भएको छ।
होइन, युवा अवस्थामा जसरी श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले एउटा नारा ल्याउनु भएको छ, देशलाई स्वाधीनता र स्वतन्त्रताको हितमा अगाडि बढाउनुको विकल्प छैन, त्यसमा कुनै पनि हालतमा दुई कित्ता रहेर दुई कित्ताको भोट रहन्छ, एउटा चाहिँ देश पक्षको र अर्को चाहिँ विदेशी पक्षको भोट रहन्छ भनिराख्दाखेरि सिन्धुपाल्चोकबाट तपाईँले युवाको एउटा चाहिँ युवाको चाहिँ तपाईँले चाहिँ प्रत्यक्षमा अगाडि बढिराख्दाखेरि सिन्धुपाल्चोकमा तपाईँले कति बहुमत लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ त?
एकदम राम्रो छ। सिन्धुपाल्चोकमा जहाँसम्म हामीलाई लाग्छ, जहाँसम्म अहिलेको अवस्था, अहिले जति पनि समर्थन गरिराख्नु भएको छ देशदेखि विदेशदेखि, देश तथा विदेशदेखि हामीलाई, त्यसले गर्दाखेरि हामी पक्कै पनि बहुमत हामी ल्याउन सक्छौँ जस्तो चाहिँ छ।
अहिलेको जसरी पूर्वदेखि पश्चिमसम्म हेर्ने भने फुर्बाजी माटोमय रहेको छ, माटोमा अहिले मान्छेहरू चाहिँ यस्तो लालायित भएको छ, साँच्चीकै निस्वार्थ देशको र राष्ट्रलाई बचाउन र जनताको हितको लागि, स्वाधीनताको लागि जनताहरूले पहिचान भेटेकै हो त? यो विशेष गरी मुद्दा जसरी मुद्दा उठायो यो चाहिँ एकदमै देश र जनताको हितमा छ भन्ने गरिन्छ। जसरी तपाईँले सिन्धुपाल्चोकबाट उठ्दाखेरि त्यहाँ सिन्धुपाल्चोकमा तपाईँहरूको दुईटा छ नि, दुईटा क्षेत्र छ।
दुईटा क्षेत्र छ हाम्रो, दुईटा क्षेत्र। हजुर
हो, त्यसो भएको कारणले तपाईँ क्षेत्र नम्बरदेखि प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर हजुर,
फागुन 21 गते मतगणना गर्दै गर्दाखेरि तपाईँले त्यो मतको एउटा बाटो अवलम्बन गर्दै तपाईँले चाहिँ संसदको एउटा जितको चाहिँ आवाजहरू गुन्जमान गर्न सक्नुहुन्छ त?
त्यो सक्नुपर्छ, सकिन्छ। अब यस्तो छ, अब सिन्धुपाल्चोक भनेको हाम्रो चाहिँ एकदम नै, म चाहिँ सिन्धुपाल्चोकलाई के भन्छु सर्वप्रथम भन्दाखेरि दोस्रो कर्णाली पनि भन्छु क्या सिन्धुपाल्चोकलाई हो।
हो हो
र अहिले चाहिँ हामी पार्टी खोलेको, हाम्रो पार्टी खोलेको अहिले 90 दिन हुँदैछ, 90 दिन लगभग त्यस्तै भयो अराउन्ड होइन।
हो, हजुर
यति छोटो समयमा देशको चाहिँ विभिन्न कुनासम्म, पूर्वदेखि पश्चिमसम्म चाहिँ देशको हरेक कुना कुनामा चाहिँ हाम्रो पार्टीको चाहिँ सङ्गठनहरू पुगिसकेका छन्, सबै सामु पुगेको छन्। किन भन्नुहुन्छ भने हामी राष्ट्रको पक्षमा उभिएका छौँ, हामी राष्ट्रियताको पक्षमा उभिएका छौँ।
हजुर
तपाईँले अघि प्रश्न गर्नुभयो, हामी दुई कितामा उभिन्छौँ, दुई कितामा उभिनेछ भन्ने कुरा राख्नुभयो नि भोटरहरूमा, हो यो 100% हो।
हजुर,
अब यो चुनाव भनेको चाहिँ राष्ट्रियता र जनताको पक्षमा एउटा र अर्को चाहिँ अर्को किताबमा हुनेछ, त्यो कुरा चाहिँ मैले भनिनँ, तर यहाँ दुई किताबमा हुनेछ। त्यसैले गर्दाखेरि हामीले पाउने भोट भनेको, श्रम संस्कृति पार्टीले पाउने भोट भनेको र मैले पाउने भोट भनेको चाहिँ राष्ट्रवादी, जो राष्ट्रलाई साँच्चीकै माया गर्ने, मुटुदेखि आफ्नो आत्मादेखि माया गर्ने जो जनताहरू हुनुहुन्छ उहाँहरूको भोट हामीले पाउने हो। त्यसैले गर्दाखेरि अहिले माहौल त राम्रै छ, तर यो चुनावमा देखिन्छ राष्ट्रको पक्षमा कति रहेछ र चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय पक्षको कति रहेछ भन्ने कुरा यहाँ प्रश्न देखिन्छ।
अन्तर्राष्ट्रिय पक्षको अहिले श्रम संस्कृतिमा अब 3 महिना भयो भन्नुभयो, 90 दिन भन्नुभयो, पार्टीले चाहिँ मान्यता पाएको, श्रम संस्कृति पार्टी चुनाव चिन्हले पाएको, तर पूर्वमा त यसको माहौल एकदम राम्रो छ।
हो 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 हो
पूर्वको हरेक जिल्लामा जित्ने र केही दिन अगाडि मात्रै महासचिव आर्यन राईले पनि खोटाङ अथवा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रम गएर जानु गरिसक्नु भएको छ।
हो।
र यसै गरी तपाईँले पनि सिन्धुपाल्चोक अथवा सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमहरू यस्तो गर्नुभएको छ, घर दैलो कार्यक्रमहरू गरिराख्नु भएको छ?
घर दैलो कार्यक्रम हामीले अस्ति एकचोटि गरेका थियौँ, तर हामीले निरन्तर दिन सकेका छैनौँ। हामी केही समयपछि हामी जान्छौँ सम्भवतः। तर घर दैलो नगर्दाखेरि पनि सिन्धुपाल्चोकका युवा साथीहरूले, सिन्धुपाल्चोकका मतदाता साथीहरूले, मतदाता जनताहरूले हामीले फोन गरेर भन्नुभएको छ कि मलाई प्रत्यक्ष फोन गरेर तपाईँहरू कहिले आउनुहुन्छ, कहिले घर दैलो गर्नुहुन्छ तपाईँहरू, घर दैलो आउनु पर्यो, हामी छौँ तपाईँलाई, हामी सरसहयोग गर्छौँ, तपाईँ कहिले आउनुहुन्छ भन्ने चाहिँ यतिको एक्साइटेडमेन्ट चाहिँ छ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि खुसी लागेको छ।
जसरी श्रम संस्कृति पार्टीलाई अहिले अन्यथा पार्टी अथवा विभिन्न एमाले, काङ्ग्रेस अथवा रासोपा पार्टीहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि विशुद्ध चाहिँ तपाईँको एउटा जातीय पार्टी भनिराख्दाखेरि यसलाई तपाईँले एउटा सिन्धुपाल्चोकको जिल्ला केन्द्रीय सचिवको हैसियत अथवा चाहिँ प्रत्यक्ष सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को प्रत्यक्षको हैसियतले के भन्नुहुन्छ तपाईँले?
यो बिल्कुल कुनै पनि जातीयताको पार्टीको हुँदै होइन, यो भ्रम हो, यो चाहिँ भ्रम हो, म चाहिँ भ्रम भन्छु। हामी राष्ट्रको पक्षमा उभिएका पार्टी हौँ, हामी राष्ट्र र जनताको पक्षमा उभिएका मान्छे हौँ। मान्छेले हेर्ने दृष्टिकोण भनेको फरक हुन सक्ला, कसैले गुलियो मन परे जस्तै, कसैले पिरो मन परे जस्तै, उनीहरूको आफ्नो छुट्टै धारणा होला। तर हाम्रो पार्टी भनेको चाहिँ जातीय पार्टी होइन। पहिलो कुरा हामी चाहिँ यो राष्ट्रको पक्षमा र जनताको पक्षमा उभिएको पार्टी हो। यो बुझ्नुहोस् कि तपाईँले, हामी यो जनता र देशकै लागि हो।
होइन, तपाईँलाई यो अवस्थामा तपाईँको त यसो हेर्दाखेरि फुर्बाजी त्यति उमेर पनि राजनीतिक गर्ने उमेर भइसकेको होइन भन्ने जस्तो देखिन्छ। एक हिसाबले तपाईँलाई यो राजनीति र राष्ट्रिय र जनताको विषयमा आएर राष्ट्रिय राजनीति गर्नुपर्छ भन्ने हुटुटीले तपाईँ त विदेशमा पनि बस्नुभएको थियो लामो समय, त्यही हुटुटीले गर्दाखेरि तानेर यहाँसम्म ल्याएको हो
हजुर हजुर, हो। यस्तो मलाई राजनीति गर्न त आउँदैन। म राजनीति भन्दा पनि म समाजको लागि, यो देशको लागि मैले चाहिँ योगदान दिनुपर्छ। यो देश, यो माटो भनेको चाहिँ म के भन्छु भने यो माटोमा मेरो हजुरबुवा, मेरो चाहिँ पुर्खा पनि यही माटोमा हिजो बिलाइ भयो क्या, यही माटोमा चाहिँ मिसियो। भोलि पनि म यही माटोमा मिसिनुपर्छ, नेपाली भएर, नेपाल रहेर। त्यसैले गर्दाखेरि म पनि यो देशको माटोलाई मैले पनि माया गर्नुपर्छ, यो देशको जनतालाई पनि मैले माया गर्नुपर्छ। अब यो देशलाई चाहिँ विभिन्न वैदेशिक अन्तर्राष्ट्रिय हस्तक्षेपको कारणले गर्दाखेरि मेरो मनमा चाहिँ ठुलो चोट भयो छ।
हस्तक्षेप
त्यसैले गर्दाखेरि यो देशको लागि चाहिँ मैले धेरै कुरा गर्न नसके पनि यो देशमा सासै भए पनि फेरेर भए पनि मैले बोल्न सक्ने कुरा आवाज पनि उठाएर जानुपर्छ भन्ने थियो। तर यसमै लाग्दै गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ यो देशको लागि आएको रहेछ, राष्ट्रको लागि, यो माटोको लागि, यो देशको लागि र जनताको लागि भनेर आएको हुनाले, भुइँ मान्छेको चाहिँ भुइँ मान्छेलाई माथि उठाउनुपर्छ भनेर आएको हुनाले मेरो मनले छुयो, मेरो मनलाई छुयो। त्यही भएको कारणले गर्दाखेरि म यहाँ आएँ। यहाँ आउँदाखेरि हर्क साम्पाङज्यूहरूले पनि ल चाहिँ एउटा युवा यतिको चाहिँ भएपछि उहाँहरूले पनि मलाई चाहिँ यो देशकै लागि उभिएको व्यक्ति भएको हुनाले उहाँहरूले पनि मलाई स्वागत गर्नुभयो। त्यही भएर म आज उहाँहरूको सिद्धान्त, हाम्रो सिद्धान्त भनौँ, मिलेको हुनाले आज म यो ठाउँमा छु। खासमा मलाई राजनीति गर्न आउँदैन, मलाई राजनीति गर्नु पनि छैन।
भनेपछि राजनीति गर्न तपाईँले नआए पनि समाजलाई सुधार गर्नुपर्छ र राष्ट्रियको हितमा हुनुपर्छ, राष्ट्रिय हित र स्वाधीनता स्वतन्त्रता प्राप्त गर्नुपर्छ भनेर चाहिँ श्रम संस्कृति पार्टीले अथवा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको एउटा पदलाई चाहिँ तपाईँले ग्रहण गर्नुभयो हो, यसरी बुझौँ।
राइट, हो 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 हो, हजुर हजुर,
अब जसरी फागुन 21 गते चुनाव हुँदैछ, अब सिन्धुपाल्चोक अलिक विकट छ, त्यहाँ त विभिन्न समस्या छ नि त। अब किन भन्दाखेरि अलिकति पहाडी एरिया पनि हो, बनावटी पनि
हो। अघि नै मैले हजुरलाई भने नि समस्या छ त्यहाँ। म त दोस्रो कर्णाली भन्छु। तपाईँले एउटा कुरा तपाईँ सोध्नु, विचार गर्नुहोस् र एउटा कुरा तपाईँ पत्रकारज्यू हुनुहुन्छ, तपाईँले हेर्नुहोस्, खोज्नुहोस्। सिन्धुपाल्चोक भनेको तपाईँको यस्तो जिल्ला हो क्या, तपाईँको दोस्रो कर्णाली हो। तर सिन्धुपाल्चोकको पानीले काठमाडौँको जनताको प्यास मेटिरहेछ नि यहाँ त।
हो।
नाका हामीसँग भइभरको चाहिँ हाइड्रो पावर छ त्यहाँ, त्यहाँ हामीसँग हिमाल छ त्यहीँ। हामी त्यत्रो हुँदाखेरि पनि हामी दोस्रो कर्णाली छौँ। काठमाडौँदेखि हामी नजिक पनि छौँ, फेरि हेर्नुहोस् है, धेरै टाढा पनि छैन,
भनिसकेपछि
गाह्रो छ।
तपाईँले गरेको अनुसन्धानले पुरानो पार्टीका साथीहरूले त्यहाँ समाज अथवा जनतालाई सुविधा दिनु नसकेको हो।
यस्तो भयो। अब पुरानोहरू जनताको पक्ष भन्दा पनि आफ्नो आसेपासेमा गयौँ होइन, उहाँहरूले जनतालाई चाहिँ उहाँले हेर्नु भएन क्या, त्यो ठाउँलाई हेर्नु भएन, आफूलाई हेऱ्यो क्या।
हजुर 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 हजुर
हामी भएनौँ क्या, यहाँ चाहिँ हामी भएनौँ, म भयो क्या, नातावाद कृत्तावादले गर्दा हो।
हो भनिसकेपछि नातावाद कृपावादले गर्दाखेरि सिन्धुपाल्चोकमा पछाडिएकै हो। त्यहाँ पनि विभिन्न राजनीतिक पार्टी त एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टी छ, तर नातावाद कृपावादले गर्दाखेरि जनताले पाउने सेवा सुविधा नपाएको भनाइ हो हजुरको।
हो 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 हो। अस्ति मैले एसएलसी दिएको ठाउँमा म जाँदाखेरि हिजोको दिनमा 10-15 वर्ष अगाडिको बाटो र अहिलेको बाटो उस्तै छ।
कुन स्कुलदेखि तपाईँले एसएलसी पास गर्नुभयो?
मैले चाहिँ आनन्द मावि जलबिरेबाट चाहिँ मैले एसएलसी दिएको, त्यहाँ यो मैले लगभग 2065को होला हाम्रो, 65को।
ए, कति सालमा गर्नुभयो? 65 सालको।
त्यसले गर्दाखेरि हेर्नुहोस् है, सिन्धुपाल्चोककोमा चाहिँ अथाह प्रकृतिले दिएका ती अमूल्य चिजहरू साथसाथै विभिन्न चिजहरू छन् त्यहाँ, काठमाडौँदेखि नजिक पनि छ, तर किन चाहिँ दोस्रो कर्णाली सिन्धुपाल्चोक भयो त?
हजुर।
त्यहाँको सिन्धुपाल्चोकको जनताको त्यहाँको चाहिँ हरेक घरको मान्छे, त्यहाँका छोराछोरी आज विदेश पलायन छ, विदेश नगएको घरै छैन त्यहाँ, हेर्नुहोस् त्यस्तो अवस्था छ। हिजोको दिनदेखि त्यहाँका चाहिँ तपाईँका नेताहरूले, पुराना पार्टीका अग्रज व्यक्तित्वहरूले यहाँ काठमाडौँमा आएर, केन्द्रमा आएर तपाईँको मन्त्री पड्काए, सभामुख पनि भए, तर त्यहाँका जनताले, त्यहाँका जनताका माग, जनताका समस्या हिजोभन्दा पनि जहीँको त्यही छ। आजका सिन्धुपाल्चोकको जनताको पेट कसरी भरेको छ भन्दाखेरि त्यहाँको उत्पादनले भन्दा पनि आफ्नो छोराछोरीलाई विदेश पठाएर विदेशको पैसाले आफ्नो चाहिँ घर परिवार चलिराखेका छन्। त्यसले गर्दाखेरि यदि विडम्बना छ, सिन्धुपाल्चोक मात्र होइन, यो नेपाल समग्रमा म चाहिँ भन्छु नेपालभरि नै त्यो समस्या छ।
शिक्षा, स्वास्थ्य, रोजगार जस्ताका समस्यामा हामी छौँ।
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म के भन्छु भने, मैले पनि म खुदैले भोगेको, मेरो श्रीमती दुई सुत्केरी हुँदाखेरि 5 दिनको बच्चा बोक्दै गर्दा चाहिँ सानो बच्चा काखमा खेलाउँदै गर्दाखेरि मैले मेरो श्रीमतीलाई छोडेर जानु पर्यो। मेरो पीडा कस्तो थियो होला मेरो मनभित्र, र मेरो श्रीमतीलाई के थियो होला त्यहाँ भन्नुहोस् त।
विदेश हुनु पर्यो।
यो म त एउटा मैले पनि भोगेँ नि, तर यस्तै म जस्तो भोग्ने मान्छे त यहाँ कति छन्, कति छन्। भर्खरै बिहा गरेका छन् अनि भोलि नै फ्लाइट छ, हो कि होइन? ल भन्नुहोस् है, अब भोलि 2-4 वर्षपछि आउँछ, आफ्नो बुढी छैन यहाँ, समस्या छ कि छैन? अब के गर्नु, नगई पनि नहुने। अब यिनीहरूले हिजोदेखि त्यत्रो राज गरे होइन, जनता जनताबिच लडाए, तर आज हामी नेपालीहरू कुन धरातलमा उभिएका छौँ त आज? अब भनेको नेपाली जनताको चेतना आउनुपर्छ। अब भनेको हामीले हाम्रो देशलाई बनाउनु पर्छ, एकअर्कामा मिलिजुली अगाडि बढौँ। हाम्रो कम्पिटिसन भनेको एमाले, माओवादी, काङ्ग्रेसलाई नलिउँ, हामी एकअर्कामा नलिउँ। हामी बरु हिजोको दिनमा कमजोरी भयो होला होइन, हिजोको दिनमा गल्ती भयो होला, तीहरूलाई सुधार्दै अब हाम्रो देशलाई बनाउनेतिर लाग्नुपर्छ चाहिँ म भन्छु क्या।
फुर्बाजी, तपाईँले जसरी भन्नुभयो सुधारिएको राजनीतिक र सुधारिएको नीति हुनु पर्यो तपाईँको भनाइ होइन त?
हजुर, हो हो,
वास्तवमा अहिले जसरी पनि पूर्वमा एउटा श्रम संस्कृति पार्टीको माहौल छ नि, त्यो माहौलमा त एउटा मान्छेलाई यस्तो भइसक्यो कि साँच्ची नै भोलि श्रम संस्कृति पार्टीले त सर्वसम्मत राष्ट्रियमा चाहिँ अब जसरी तपाईँको श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ नै प्रधानमन्त्री हो कि भनेर पनि एक किसिमले आकलन भइरहेको छ।
हजुर हजुर।
के देख्नुहुन्छ तपाईँले सम्भावना?
होइन, उहाँको सिद्धान्त हो, उहाँले जन्माएको विचार हो, उहाँलाई हामी हस्तीमा हस्ती गर्छौँ, उहाँलाई हामी प्रधानमन्त्री बनाउँछौँ।
ठ्याक्कै भन्नुहोस्, यही 21 को 2082 साल फागुन 21 गतिको चुनावले नै उहाँलाई प्रधानमन्त्री बनाउने हो कि ढिलो अघि पछि हुन सक्छ?
अब त्यो कुरा चाहिँ मलाई राजनीति आउँदैन, राजनीतिमा म राजनीति गर्न आएको पनि होइन, एउटा समाजको आवाज, मेरो नेपाली जनताको आवाज उठाउनु लागि आएको हुनाले गर्दाखेरि त्योसम्म विश्लेषण मेरो नपुग्न पनि सक्ला। यदि चाहिँ हामीले बहुमत ल्याउँछौँ भन्ने हाम्रो चाहिँ छ, हामीले ल्यायो भने उहाँ हुन्छ नै।
जसरी तपाईँले त यहाँ बस्दा पनि यसरी चाहिँ एउटा श्रम गरिराख्नु भएको छ, खेतीपाती पनि लाउनु भएको छ, राजनीति पनि गरिराख्नु भएको छ, समाजसेवा पनि गर्नुभएको छ र परिवारलाई पनि ध्यान दिनुभएको छ, यो कसरी सम्भव हो फुर्बाजी?
यस्तो छ, अब मैले पनि नेपाल बसेको त धेरै छैन, हेर्नुहोस् है, म पनि वैदेशिक रोजगारमा बसेरै आएको मान्छे हो होइन, म पनि अथाह भएको मान्छे होइन, म पनि एउटा भुइँ मान्छे हो।
हजुर हजुर
म आफ्नो पेट म पाल्न सक्छु, म भारी बोकेर म गर्न सक्छु, कसैको चाहिँ खेतमा गएर म चाहिँ अलिकति ऊ किसानलाई पैसा दिएर म अलिकति 4-5 10 मुठा 20 मुठा लिएर बजारमा पनि म गएर मेरो पेट त पाल्न सक्छु क्या।
हजुर।
तर यो देशको अवस्थाले गर्दाखेरि आज म यसरी चाहिँ आउनुपर्ने बाध्यता भयो क्या। विदेशमा बस्दाखेरि पनि तपाईँको विदेशमा त बस्नै पर्ने हो नि त, किनभने बाध्यता छ। यहाँ आउँदाखेरि कुनै रोजगारीको केही छैन, वातावरण छ त, छ, तपाईँलाई थाहा छ नि त्यो कुरा त। त्यसले गर्दाखेरि विदेशमा भएका रोजगारीलाई पनि मैले छोडेर आएँ हेर्नुहोस् है, होइन।
हजुर
यहाँ पनि म किसानकै छोरा हुँ, म पनि गुन्द्रीमा जन्मेको मान्छे हुँ, होइन।
हजुर
त्यसैले गर्दाखेरि यी पीडा भनेको कुरा चाहिँ र किसानको कुरा, भुइँ मान्छेको कुरा भनेको त्यस्तै मान्छेले मात्रै बुझ्ने हो क्या। त्यसैले गर्दा मैले यो कुराहरू बुझेको छु क्या। त्यही भएको कारणले गर्दा यो अति भयो क्या, अति भयो, अति भयो। यो त हामीले कसरी सपनामा सोचेको थिएन नेपाल यस्तो हुन्छ भनेर। अब तपाईँ यहाँ यो मेरो वरिपरि यो घरहरू देख्नु भएको छ, यतिको छ। अब म अहिले काम गर्छु, म भारी नै बोक्छु, अहिले म चाहिँ गिट्टी नै के हो गरेर जान्छु भन्यो भने मैले अहिले काम पाउँदैन हेर्नुहोस् है, पाउँदैन के तपाईँको।
हजुर हजुर हजुर
अहिले मलाई जानको लागि पनि यहाँ कतिपय यो जब सोलुसन के के भनेर खोलेको छ नि, उनीहरूले पनि खाइदिन्छ।
हजुर।
अनि जस्तै केही काम गर्न पाइँदैन भन्नुको मतलब चाहिँ मैले गर्न सकिन्न क्या, भेटिन्न क्या।
भनेपछि
यसको मतलब चाहिँ के भन्दा भेटिन्न भेटिने भयो। यसको चाहिँ मेरो तात्पर्य चाहिँ के भन्दाखेरि रोजगारीको सिर्जना छैन। यत्रो बजार छ, यत्रो वरिपरि छ, घरहरू छ, हेर्नुहोस् है तपाईँ घुमाउनुहोस्, तपाईँको क्यामेरा हेर्नुहोस्, यहीँ काहीँ एउटा काहीँ चाहिँ एउटा फ्याक्ट्री छ त, काहीँ उद्योग छ। यतापट्टि हेर्नु किसानलाई गरिराख्नु छ बिचरा, उहाँले गरिराख्नु भएको छ, दुःख गरिरहेको छ, कमसेकम उहाँले त अलिकति थोरै भए पनि रोजगारी पाएको छ, अरूले पाएको छ। यहाँ प्लटिङ गरेर राखेको छ, भोलि प्लटिङ गरेपछि हेर्नुहोस् है यहाँ के के हुन्छ भन्ने कुरा हुन्छ। भोलि त यहाँ तपाईँको हामीलाई छिमेकीले बन्द गरिदियो भने, नाकाबन्दी गरिदियो भने यहाँ हामी भोकै हुन्छौँ। यदि विदेशीले मात्र नेपालीलाई भिसै दिन क्यान्सल गर्यो भने यहाँ नेपाली भोकै हुन्छौँ। जति पनि घरहरू देखाएको छ नि यो सबै सबै विदेशमा गयो। अब मेरो बाबा नेपालको माया त लाग्छ आफ्नो, जो अब यसो घरहरू बनाएर राख्यो क्या तपाईँको यहाँ। अब कतिले त यहाँ घर त बनायो, बनाएपछि उसको रोजगारी छैन, रोजगारी नभएपछि के हुन्छ, त्यो चाहिँ ब्याङ्कमा राखेर घर बनायो, फेरि विदेश बसिएको छ।
हजुर।
यति धेरै समस्या छ, समस्या कति छ कति छ हेर्नुहोस् है यहाँ।
अब
त्यसले गर्दाखेरि यो देशको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
फुर्बाजी, अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्दै गर्दाखेरि अब किन भन्दा सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, धादिङ, काठमाडौँ धेरैजसो त तामाङै जातिको बसोबास क्षेत्र हो यो।
हजुर हजुर, हो हो हो
अब यो भोट दिने बेलीमा एकपटक तामाङ समुदायले पनि साँच्चीकै सोध्न बाध्य भएको हो।
हो हो हो। अहिलेको अवस्थामा तामाङ कम्युनिटीहरू पनि अहिले एकदम नै माथि पुगेको छ। अहिले चेतना आएको छ। म तामाङ कम्युनिटीलाई पनि भन्दिनँ, समग्र रूपमा चाहिँ हाम्रो अलिकति चाहिँ जनसङ्ख्या हेर्मा थोरै होला, तर हामी त्यसरी जाँदैनौँ, हामी जातीयतामा जाँदैनौँ, हामी सबैले समान रूपमा हामी जान्छौँ, समान रूपमै अगाडि जाने हो। यो देश सबैको हो।
जसरी तपाईँ दुनियाँलाई थाहा छँदैछ विश्व रेकर्ड राख्न सफल हुनुभयो, हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले चाहिँ तपाईँको त्यति लामो टाढाबाट पानी लिएर एउटा समाजमा चाहिँ तपाईँको श्रमबाटै विभिन्न चाहिँ धरानलाई एउटा चमक दियो। जसरी अहिले विश्वमा धरानको नाम अर्कै सुन्दर नगरी धरान नगरपालिका भनेर भनिन्छ। त्यो पाठ तपाईँहरूले पनि सिक्नुभयो, तपाईँले पनि पहिलादेखि नै श्रम गर्दै आउनु भएको हो हुन्छ, तर यो श्रम संस्कृतिमा पनि अगुवा श्रमदाता हो तपाईँ।
मलाई सबैभन्दा हो हो हो,
कुन कुन ठाउँमा गर्नुभयो तपाईँले श्रम?
मैले काठमाडौँमा पनि धेरै ठाउँमा गरेँ।
हजुर
हामीले भनौँ, मैले भन्दा पनि हामीले गऱ्यौँ।
हजुर
अगुवा सम्झौता थियो हामी। अब म चाहिँ कसरी इम्प्रेसन भयो भने उहाँले चाहिँ 42 किलोमिटरदेखि पानी ल्याइदिनु भयो क्या, खुवाउनु भयो क्या धरानको जनतालाई, होइन।
हजुर हजुर हजुर
त्यो त इतिहास हो नि, विश्व गरेर राखेको हो नि उहाँले, त्यो त तपाईँलाई थाहा छ।
हो हजुर।
तर आज यहाँदेखि कति लगभग लगभग उति नै सेमै हो। मेलामचोकको पानी कति वर्ष भयो भन्नु त, अझै पनि राम्रोसँग खान पाएको छ काठमाडौँले?
भनिसकेपछि तपाईँको आकलनमा यदि हर्क साम्पाङ प्रधानमन्त्री भने मेलम्चीको पानी 3 महिनाभित्र काठमाडौँमा झर्छ।
झर्छ, 3 महिनामा भित्र झर्छ, झर्छ, त्यो 100% झर्छ।
अब तपाईँले के चाहिँ भनिदिनु पर्यो भने फुर्बाजी, जसरी सिन्धुपाल्चोकमा प्रतिनिधित्व गर्दै गर्दाखेरि तपाईँले अबको दिन श्रमबाट पनि गर्न सकिन्छ र देशमा सुशासन र स्वाधीनताको लागि हामी अगाडि बढ्छौँ भन्ने एउटा ऊ हुन्छ नि, तपाईँले त्यो अगाडि त बढ्दै हुनुहुन्छ नि, अहिलेदेखि नै तपाईँले अभ्यास गर्दै हुनुहुन्छ।
हजुर, हो हो
त्यहाँ श्रममा चाहिँ तपाईँहरूले त्यहाँका स्थानीय टोलवासीहरूलाई पनि निमन्त्रणा गर्नुभएको होला होइन?
हो हो हो,
फुर्बाजी, तपाईँ त अब सिन्धुपाल्चोकमा जसरी प्रत्यक्षको टिकट पाइसकेपछि बसाइ धेरै सिन्धुपाल्चोक एरियामै छ, विभिन्न ठाउँमा जानुभएको छ, सिन्धुपाल्चोकको विभिन्न ठाउँ स्थानमा गएर विभिन्न जाति अथवा विभिन्न संस्थाको व्यक्तिहरूसँग भेटिराख्दाखेरि उहाँबाट चाहिँ के आश्वासन पाउनु भएको छ?
हजुर हजुर, हो हो हो, हजुर। सिन्धुपाल्चोकमा मैले लगभग लगभग 15-20 दिन जति होला, 20 दिन जति चाहिँ सिन्धुपाल्चोकका विभिन्न ठाउँमा म गएँ।
विभिन्न ठाउँका जनतासँग भलाकुसारी पनि गरे। उहाँहरूलाई सोद्धाखेरि चाहिँ यसपालिको मतदान, यसपालिको भोट भनेको चाहिँ हामी चाहिँ माटोलाई दिन्छौँ, माटो चिन्हलाई दिन्छौँ भन्नुभयो।
हजुर।
मैले चाहिँ अनि उहाँले अनि त्यसपछि उहाँहरूले चाहिँ के थप्नुभयो भन्दाखेरि माटो चिन्हमा माटोलाई हामी भोट किन दिन्छौँ भन्दाखेरि भोलि हामी मरेर जाने पनि यही माटोमा हो, बिलाएर जाने पनि यही माटोमा हो, हामीलाई चाहिँ उब्जाएर दिने यही माटोलाई हो। यो माटो भनेको हाम्रो यो आमा हो, त्यसैले गर्दाखेरि चाहिँ हामीलाई माटोलाई भोट गर्छौँ भन्नुभएको छ। त्यसपछि त्यो भनिसकेपछि तपाईँ आफै बुझ्नुहोस् सिन्धुपाल्चोकमा चाहिँ माटोको चाहिँ समर्थक कति रहेछ भनेर।
समर्थक मात्रै हो कि माटो चुनाव चिन्हमा छाप पनि लाउँछन् फुर्बाजी?
छापै लाउँछन् उहाँहरूले। अब हामी त पहिलोचोटि पुग्यौँ नि।
होइन, के कारणले छाप लाउने भनेर सोद्धाखेरि के भन्नुभयो त उहाँहरूले?
उहाँहरूले चाहिँ मैले के भन्दाखेरि उहाँहरूलाई चाहिँ कारण भन्दा पनि उहाँ कारण त मैले सोधिनँ, तर उहाँहरूले चाहिँ माटो चिन्हलाई चाहिँ हामीले यो चाहिँ राष्ट्रको पक्षमा उभिएको पार्टी रे। अनि कतिले त तामाङ भाषामा अब केही थाहा छैन, भोट चाहिँ यसमा साप्रा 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 भन्छ क्या।
साप्रा भने साप्रा
साप्रा साप्रा साप्रा साप्रा साप्रा। यी पहिले त त्यो तपाईँको मल बोकिरहेको थियो क्या त्यहाँ एउटा बुढी आमाले।
हजुर।
अनि भन्छ यो त यी साप्रा बोक्दैछु नि भन्दै, साप्रा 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 भएन भने खाना खान पाउँदैन, खाना कहाँबाट उब्रिने, साप्रा भएन भने घर कहाँबाट बन्छ, यो त साप्रा त साप्रै हो भन्छ। अब उहाँहरूलाई सिद्धान्त त थाहा छैन, तैपनि उहाँहरूले चाहिँ माटो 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 भनिराख्नु भएको छ क्या। माटो भनेको माटो चुनाव चिन्ह भनेको माटो पनि यसै माटो होइन क्या, माटोमा ठुलो चाहिँ यसमा चाहिँ अर्थ छ क्या, ठुलो चाहिँ यसमा चाहिँ रहस्य पनि लुकेको जीवन छ क्या, जीवन छ, हरेक चिजको जीवन छ।
जीवन पनि छ, हरेक जीवको जीवन छ,
यहाँ कमिलाको पनि जीवन छ होइन, किरा फट्याङ्ग्रादेखि लिएर सबैको जीवन छ यहाँ।
हो, त्यसो भएको कारणले अब जस्तै अहिले श्रम संस्कृति पार्टीमा विभिन्न देश विदेशमा रहेको साथीहरू र स्वदेशमा रहेको साथीहरूले पनि श्रम संस्कृतिलाई भित्री रहेर अथवा बाहिरी रहेर पनि सहयोग गरिराख्नु भएको छ। अनि सहयोग गरिराख्नु हुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिराख्नु भएको साथीहरूलाई म हृदयदेखि नै धन्यवाद भन्छु। यो माटोले तपाईँलाई आशीर्वाद दिनेछ। तपाईँ जहाँ जुनसुकै ठाउँमा बसे पनि तपाईँले जसरी सहयोग गरिराख्नु भएको छ, यो माटोले तपाईँहरूलाई आशीर्वाद दिनेछ क्या। यो धरती आमाले, नेपाल आमाले तपाईँलाई आशीर्वाद दिनेछ क्या। यो नेपाल आमा बचाउनको लागि तपाईँले सहयोग गर्नुभएको छ, त्यही भएको हुनाले गर्दाखेरि तपाईँलाई यो माटोले तपाईँलाई आशीर्वाद हुनेछ क्या, आशीर्वादै दिनेछ।
अब अन्तिम अन्तिममा आइसकेको छौँ फुर्बाजी। अब तपाईँले तामाङ भाषामा सम्पूर्णलाई चाहिँ अब केही भन्नु चाहनु भएको छ अथवा भोट माग्नु भएको छ माटो चिन्ह भने तामाङ आफ्नो भाषामा पनि राख्न सक्नुहुन्छ।
हुन्छ। जम्मादानन लासो फ्याबुलजी अब तान्चे बिमायाङसे याङसे चुङ्याला राष्ट्रियता जोगाइदिबकी लागिरी साप्रा बिबासेमी यहाँला जीवनकी लागि तोजी, टिम सोलाइन दोजी, घोडे सोलाइन दोजी, सिलाइन दोजी, सोलाइन दोजी, नालाइन साप्राली मुला सिलाइन ना साप्रारी साप्रा आरेसम बिसम काने चामे याङसे साप्रा आरेसे बिसमी याङसे चाहिँ तिमी सोआखम हो तासीमा याङ चा ताने साप्रा चु श्रम संस्कृति पार्टी छ याङला देशला जनता की हितकी लागि तेन याङला चु जनता की लागि रे याङ कदे दुःख याङ सिदिप मुला याङ नाम्सा नाम्सारी कदे दुःख पोल्चीमा यो न्यासे नो पोल्ची पोल्ची क्या सोलेनो सबकी लागि कदे दुःख मुला यहाँ जा चामे कोला कदे जम्मा विदेशी बित्तो पुइदो मुला पित्तो मला ओ तासी लासी तान्जे याङला कोला जा चामेदा कोन कोन मेदा विदेशी पित्त भन्दाम नेपाली न याङ याङसे मिलाइदिसी याङ दिनो थान्दोजी यहाँ न सिलाइ बनिनो मुलाई बोलिन तान्ते यहाँ लाई नाम चाहिँ कला ठिरको चाहिँ आरे के तान्ते खालाई आरे तान्ते सो तबासे लासी याङला चु समाज तानो याने बदल दिदोजी, चु देश तानो बदल दिदोजी, याङला जा चामे रङ सिलाइन रङ्गी छोरी तादोजी बिहा छेवर दलाइनो क्लासी जम्मानो तादोजी तान्ले त भ्रष्टाचार से लसी चु चाहिँ विदेशी दलाल से लसीमा याङला देश नो चुङ्सी दिन्जी चुङ्सी दिन्जी आना याङ फेबेसे गोजी भङ्ग्यामे देशमी चुङ्सी दिन्जी चुज्या पसेमी चोतासी याङ जम्मानो मिल्दिसीमा याङला देश त बनाइदिदोजी, याङला समाज त बनाइदिदोजी, चु चाहिँ रोजगारी त चाहिँ मिलाइदिदोजी, याङ जम्मानो मिलाइदिसी बिसम अथवा सो तबदासी याङ जम्मानो मिल्दिसी चु देशकी लागि जम्मानो हाइस्टेरी होस्टेल लसीमा देश बनाइदिदोजी। ओतासीमा चुबालसे लसी ङा त ङा सप्राली रेन्बा मुला, ङा ढाबाकी लागि आहिन। य्‍हाङ जम्मा तामाङ समुदाय य्‍हाङला जम्मानो ढाबाकी लागि ला, ङा ढाबा ए ढाबा बराबर नै हिन्ला। जम्मा ङा य्‍हाङला आवाज नो हिन्ला के, ङा ढाबाली खबा आहिन, ङा त स्वार्थीकी लागि खबा आहिन। ओतासी लसी चुबालसे चा भोट चा सप्राली पिन्दोला कि विकास तबाकी लागि, राष्ट्रकी पक्षकी लाबाकी लागि, य्‍हाङला अब माहिन्नु मुला नि समस्या, चु समस्याकी समाधान लबाला लागि ङा कानुन सोबा क्लारी निबा गेन मुला, कानुन सोबाकी लागि निबादेन चुबालसे चा सप्राली भोट लतोःला।
धन्यवाद फुर्बाजी, समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।